मेरो सपिङ ब्याग। घर पनि पछि उज्यालो, मन पनि उज्यालो, सबै। वर्ष दिनको चाडबाड दुःख भुल्ने खै किन कुन काँक्रा टिपुम टिपुम भइरहेछ। सिजलिङ नानाको भिडियो हेर्दै हेर्दै घाँसको भारी बोकेर। लौ न नि साथीभाइहरू, नमस्ते सबैजनालाई, स्वागत गर्छु सबैजनालाई फेरि बुनुको युट्युब च्यानलमा। आज चाहिँ म धेरै होइन, धेरै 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 लामो समयपछि चाहिँ म एउटा नयाँ भिडियो चाहिँ बनाउनु लागिरहेको छु। अनि के बारेमा, कस्तो बारेमा भन्नुपर्दाखेरि चाहिँ खै कस्तो कस्तो दिनभरि म के के गर्छु त्यही बारेमा बनाउन आँटेको छु क्या। अब केही टपिक छैन मसँग, अनि दिनभरि के के गर्छु त्यो कुरा पनि थाहा छैन। म जे जे हुन्छ त्यही त्यही भिडियो चाहिँ बनाउँदै बनाउँदै जानेछु। अनि म चाहिँ निनी घरबाट झरेको नि त, बस्नु छोडेर बिहानै नै। अनि यो चाहिँ हो मेरो सपिङ ब्याग। सपिङ ब्याग भन्दा केही फरक पर्दैन, हाम्रो पाहाडको सपिङ ब्याग। अनि यहाँभित्र के के छ भन्नुपर्दा म भन्दिनँ, किन भन्दा यहाँभित्र मलाई चाहिने सामानहरू नै छ। अन्त के साथीभाइहरू, यदि तपाईँहरू चाहिँ नि कोही नयाँ अथवा नौलो व्यक्तिहरू चाहिँ मेरो भिडियोमा यदि झुक्केर अन्जानमै छिर्नु भएको छ भने मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनको निम्ति पनि म विनम्र अनुरोध गर्न चाहन्छु मेरो हृदयदेखि, होइन। अनि त्यस पछाडिबाट चाहिँ त्यहाँनिर लाइक अप्सन होला, अनि त्यस पछाडि कमेन्टको अप्सन होला, त्यहाँनिर के के गर्नुपर्ने तपाईँहरूलाई थाहा छ, गरिदिनु होला, होइन। अनि त्यस पछाडिबाट चाहिँ सब्सक्राइबको अप्सन छ, सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोधको साथ अब चाहिँ भने म घर सुई सुई जानेछु। अनि तिन थाल भात खाएर फेरि म तपाईँहरूसँग भेट्नेछु। वास्तवमा भन्नुपर्दा नि साथीभाइहरू, अघिको त्यो मैले जुन सबै ब्याग बोकेको थिएँ नि त, त्यो ब्यागमा चाहिँ यस्तो सामानहरू थियो क्या। अनि त्यो सामानहरू चाहिँ मैले तपाईँहरूलाई देखाउनु चाहिनँ, तर मैले देखाइहालेँ, तपाईँहरू खुसी हुनुहोला यो कुरामा। अनि त्यस पछाडिबाट मैले चाहिँ त्यो सामानहरूलाई चाहिँ के गरेँ भन्दा आफ्नो आफ्नो स्थानमा राखिदिइसकेँ क्या यसरी। अहिले यसरी आफ्नो आफ्नो स्थानमा यसलाई राखेन भने पछि दसैँ तिहारमा त घर त सुनसान हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई आफ्नो आफ्नो स्थानमा राखिदिइहालेको नि। अनि ती गरेपछि त घर पनि पछि उज्यालो, मन पनि उज्यालो, सबै उज्यालो। अब मैले चाहिँ होइन कसरी यसलाई चाहिँ आफ्नो स्थानमा तालिकामा राखेको छु भनेर तपाईँहरूलाई खुल्दुल भएको छ भने मैले यसरी राखेको छु, हेर्नु ल। एक बोट लिएँ, यसको ग्याप मेन्टेन गरेँ, त्यही भएर मैले यसलाई यहाँ यसरी खने, यसरी हानिदिएँ। फेरि अर्को बोट लिएँ, यसलाई यस्तो गरेँ। यस्तो भएपछि चाहिँ यसलाई धेरै मलदल स्याहार सुसार गरेर राख्नु आवश्यकै पर्दैन क्या। यति हो यसको काम। अब यति भएपछि चाहिँ होइन, वर्ष दिनको चाडबाड दुःख भुल्ने खै के के भन्ने दिनहरू चाहिँ एकदम चकाचक उज्यालो हुन्छ क्या। अन्त के मेरो साथीभाइहरू होइन, भात खाएको चाहिँ 1 घन्टा हुन पाउँदै फेरि अब हामी चाहिँ खानु आँटेको चटपटै, त्यही भएर आएको छु म सब्जी बारीमा। अनि सब्जी बारीमा चाहिँ के गर्नु आएको भन्दा चाहिँ टमाटर टिप्नु आएको थिएँ, तर टमाटरहरू चाहिँ सब सब कुहिसकेछन्। यहाँ चाहिँ लगेर जान्छु एउटा। अनि त्यस पछाडिबाट हाम्रो घरमा धेरै काँक्रा फलेको छ। अनि कुन काँक्रा टिपुम टिपुम भइरहेछ। उतातिरनिर थुप्रै काँक्राहरू छ, थुप्रै काँक्राहरू छ। अनि यो काँक्राको बोट चाहिँ धेरै भइसक्यो नि त रोपेको, धेरै भन्दा पनि धेरै नै भइसक्यो। अनि कुहिन आँटिसकेको छ। अनि म तपाईँहरूलाई अर्को देखाइहाल्छु ल। यो चाहिँ नयाँ काँक्राको बोट। अनि त्यस पछाडिबाट यहाँ फलेको रहेछ एउटा खतरा काँक्रा, म देखाइहाल्छु। यो के यही ठुलो टिपिदिइहाल्छु म त चाहिने। अब चाहिँ फेरि म कसरी समात्ने होला, खोर्सानी टिपिहाल्छु दुई तिनवटा, दुईवटा भए काफी। अन्त के जिन्दगानीमा चाहिँ चटपटे भन्ने चिज चाहिँ खाइराख्नुपर्छ।
खाइ नै राख्नुपर्छ चटपटे भन्ने चिज, खाएन भने जिन्दगानी रमाइलो हुन्न, त्यही भएर चटपटे खाइराख्नुपर्छ। अनि हाम्रो एकजना नाना चाहिँ ऊ त्यहाँनिर रेस्ट गर्दै हुनुहुन्छ। अघिदेखि नै हामी चाहिँ कता जाने प्लान थियो, घरको मान्छेले चाहिँ कता जाऊ भनेन, अनि हामीलाई रिस उठेर बसिराखेको थियौँ। रिस त होइन, मन यसो गर भनेकोले हामीले गर्नु नदिएकोले खल्लो भइरहेको थियो, त्यही भएर हामी बसिराखेको थियौँ। अनि निन्द्रा लाग्यो दुईजनालाई नै, अनि चटपटे खाने प्लान गऱ्यौँ। अब चाहिँ हामी छिटो छिटो हतार पतार गरेर यो चटपटे भन्ने चिज चाहिँ खाइहाल्नुपर्ने हुन्छ कि। त्यो पनि कसको भिडियो हेर्दै भन्दा सिजलिङ नानाको भिडियो हेर्दै हेर्दै चटपट हँसुरेर गोरु लग्नुपर्ने हुन्छ, किन भन्दा पारिदेबाट पानीको आउँदैछ क्या खतरा पानी, त्यही भएर। अब भने चाहिँ साथीभाइहरू होइन, अघि जुन बाटो म बिहानी गोरु झारेर झरेको थिएँ नि, अब घाँसको भारी बोकेर मेरो यो फेभरेट ड्रेसमा चाहिँ अनि गोरु बुनुले खेदाउँदै खेदाउँदै चाहिँ अब हामी फेरि त्यहीबाट उकालो लाग्नुपर्ने हुन्छ क्या। अन्त के गर्नु है, यस्तै छ जिन्दगानी चाहिने जो। लौ न नि साथीभाइहरू, म बुनु र म त अघि गोरु लिएर आएको नि त 4 बजीतिरै, अनि अहिले त 6 बज्न आँटिसकेको छ कि। हामी त पानी परेर सुतेरै बसेछौँ लै। खासमा हामी उता जाने भन्ने प्लान गरेको थियौँ, पानी पऱ्यो त्यही भएर सुतिरहेको छौँ रहेछ, सुतिहालेछौँ। बुनु परोसहरू चाहिँ सुतिरहेको छ, म चाहिँ उठेर यता आएको। अब सायद आजको यो मेरो भिडियो पनि म यहीँ अन्तिम गर्न चाहन्छु, किन भन्दाखेरि अब यसपछि त रात त परिहाल्छ, के देखाउने तपाईँहरूलाई होइन, त्यही भएर। अनि अब कतातिर भिडियो बनाउँछु थाहा छैन। जस यो भिडियो हेरिदिनु भयो भने चाहिँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, बाई बाई।